महिनामा त पर्यो तर शहीद सप्ताहभित्र परेन। फेरि पनि तपाईहरुले जो कार्यक्रम आयोजना गर्नुभएको छ यसमा एउटा ठूलो सन्देश छ भन्ने म ठान्दछु। मैले अहिले धेरै व्याख्या गर्नुपर्ने लागेको छैन। यहाँ पहिला बोल्ने क्रममा पनि शहीद बेपत्ता परिवारको तर्फबाट भीमबहादुर बस्नेतजीले बडो मार्मिक र गम्भीर रूपमा धेरै कुरा राख्नु भएको छ। मैले ती कुरालाई गम्भीरतापूर्वक सुनेको पनि छु र बुझेको र त्यसलाई अझ आत्मसात गर्ने कोसिस गरेको पनि छु। म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएपछि मेरो नेतृत्वको पहिलो क्याबिनेटको पहिलो निर्णय चाहिँ जनयुद्धका सम्पूर्ण शहीदहरूलाई शहीद घोषणा गर्ने र जनआन्दोलनका पनि सबै खाले जनआन्दोलनका शहीदहरूलाई पनि शहीद घोषणा गर्ने पहिलो निर्णय मैले गरेको थिएँ। तर त्यो निर्णयलाई आधिकारिकता प्रदान गर्नको लागि त्यति बेला जसरी राजपत्रमा त्यो निर्णय प्रकाशित गर्नुपर्ने हो, अब प्राविधिक कारण भनौँ, कर्मचारी तन्त्रको कहीँ न कहीँ नियत भनौँ, त्यो कारणले राजपत्रमा प्रकाशित नभएकै कारण क्याबिनेटको त्यो डिसिजन झन्डै झन्डै अलपत्र जस्तो बन्न गएको रहेछ। र अहिले आज पनि यहाँ यो कुरा उठेको छ, किनकि एकचोटि मन्त्री परिषदको बैठकले शहीद घोषणा गरिसकेको त्यो निर्णय कार्यान्वयनको निम्ति अहिले पनि पार्टीको सरकारसँग छलफल भएको छ, त्यो लागू हुन्छ, म त्यो विश्वास दिलाउन चाहन्छु। दोस्रो, हामी अस्तिको दिन मात्रै प्रधानमन्त्री म समेत र प्रतिपक्षका नेता समेत बसेर सत्यनिरूपण तथा मेलमिलाप आयोगको कामको बारेमा र बेपत्ता छानबिन आयोगको बारेमा हामीले छलफल गर्यौं र एउटा समझदारी बनेको छ र छिटै आयोगको पुनर्गठन गर्ने, त्यसको निम्ति आवश्यक पर्ने सिफारिस कमिटी बनाउन सरकारलाई सुझाव दिने र छिटोभन्दा छिटो यो प्रक्रियालाई निष्कर्षमा पुर्याउने भन्नेमा राम्रो समझदारीको साथ छलफल भएको छ। म आज सबै शहीद तथा बेपत्ता योद्धाका तपाई परिवारजनहरू र यो मञ्चबाट देशभरिकै शहीद बेपत्ता योद्धाका परिवारजनमा यो सन्देश म प्रसारण गर्न पनि चाहन्छु। हामीले विगतमा गरेका निर्णय कार्यान्वयन गर्नेको सन्दर्भ होस् या शहीद बेपत्ता योद्धा परिवारलाई आइडेन्टिटी कार्ड दिने, राज्यको तर्फबाट सरकारको तर्फबाट एउटा परिचय पत्र दिने कुरा, विगतमा उहाँहरूलाई राज्यबाट झन्डै 10 लाख चाहिँ राहत भनेर दिइएको छ। अब सत्यनिरूपण तथा मेलमिलाप आयोग र अर्को बेपत्ता आयोगले काम सकिसकेपछि सबैलाई फेरि क्षतिपूर्ति दिने या परिपूरण दिने, सबैका परिवारको एउटा सदस्यलाई रोजगारी दिने, परिचय पत्र दिने लगायतका सबै काम गर्ने भन्ने कुरा पनि अहिले राजनैतिक नेतृत्व तहमा चाहिँ सहमति भएको छ। त्यसकारण तपाईहरूलाई बेला बेलामा साह्रै ठुलो पीडा हुने कुरा र त्यसबाट एउटा खालको नैराश्य आउने खतरा जो थियो, मलाई के लाग्छ भने सत्यनिरूपण र मेलमिलाप आयोग र बेपत्ता आयोगले काम सकिसकेपछि शहीद बेपत्ता परिवारलाई राज्यको तर्फबाट गर्ने सम्मान पनि सहयोग पनि आधिकारिक रूपमा हुन्छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले हाम्रै पार्टीको नेतृत्वमा झन्डै 2/3 बहुमतको सरकार भएको बेलामा यो काम सकिएन भने फेरि कहिल्यै यो काम राम्रोसँग सकिन धेरै नै कठिन हुन्छ, जटिल हुन्छ भन्ने कुरा हामी सबैले महसुस पनि गरेका छौँ। मलाई लाग्छ सत्ता पक्ष प्रतिपक्षमा भएका सबै नेताहरूले पनि यो पटक यो काम टुङ्ग्याउन सकिएन भने यो झन जटिल भएर जान्छ भन्ने महसुस गरेको हुनाले यो पटक सकारात्मक ढङ्गले यो कामलाई फत्ते गर्न सकिने स्थिति छ। मैले पार्टीको अध्यक्षको हैसियतले, हिजोको विद्रोहको कमान्डरको हैसियतले र पटक पटक शहीद घोषणा लगायतका विषयमा म आफैले नेतृत्व गरेको क्याबिनेटका डिसिजन कार्यान्वयन गराउने हिसाबले म लागिराखेको छु भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज देशमा जे जति परिवर्तन भएको छ त्यसका पछाडि तिनै महान शहीदहरू र बेपत्ता योद्धाहरूको बलिदान र त्याग तपस्या नै मुख्य रूपमा जिम्मेवार छ भन्ने कुरामा अब कसैले दुईमत गर्ने ठाउँ छैन। तर एक थरी मानिसहरूलाई अहिले पनि चाहिँ यो शहीदहरूलाई सम्मान गर्ने कुरा या यो परिवर्तनको मुख्य कारक चाहिँ माओवादी आन्दोलन हो भन्ने कुरा स्वीकार्न मन छैन। संघीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गर्ने मन छैन। यसलाई कुनै तरिकाले कमजोर पार्न खोज्ने प्रवृत्ति र मानिसहरू अहिले पनि अझै पनि छन्। त्यसकारण हाम्रो पार्टीको एकता अझ बढी आवश्यक भएको छ। हामी सबैले आफ्नो ठाउँबाट गर्ने पहल कदमी पनि अझै बढी आवश्यक भएको छ। यदि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान र यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा हामीले इतिहासका योगदानहरूलाई अवमूल्यन गर्ने या इतिहासको बलिदानको महत्त्वलाई स्थापित गर्न कन्जुस्याइँ गर्यौं या त्यहाँ कहीँ पूर्वाग्रह राख्यौं भने यो परिवर्तन संस्थागत हुन गाह्रो पर्ने मात्रै होइन, देश नै अझ अर्को भुमरीमा पर्ने खतरा हुन्छ। तपाईहरुले सुनिराख्नु भएको होला। हामी पार्टीको तर्फबाट मैले अध्यक्षको हैसियतले र हाम्रो प्रधानमन्त्री अर्को अध्यक्षसँग हाम्रो लगातार कुरा भइरहेको छ र देशमा अर्को राजनैतिक दुर्घटनाको स्थिति हुन नपाओस्, देशमा अर्को राजनीतिक अराजकताको स्थिति पैदा हुन नपाओस् भन्नको निम्ति यो परिवर्तनमा जो जसले जति त्याग तपस्या र बलिदान गरे तिनीहरूलाई सम्मानित गर्नु, तिनीहरूलाई जनताको बीचमा स्थापित गर्न आवश्यक छ। यहाँ कन्जुस्याइँ गरियो या हामी यसमा कुनै खालको आग्रह पूर्वाग्रहले काम गर्यो भने त्यो चाहिँ देशका लागि दुर्भाग्यपूर्ण हुन्छ। र हामीले शहीद बेपत्ता योद्धाहरू, चाहे त्यो जनयुद्धका शहीदहरू या जनआन्दोलनहरूका शहीदहरू, हामी अहिले तपाईहरुले थाहा पाउनुभयो यो पटक शहीदहरूलाई सम्मान गर्ने क्रममा यो फागुन महिना चाहिँ हामीहरूको लागि एउटा विशिष्ट पनि रह्यो। फागुन 1 गते पनि हामीले जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई विशेष रूपले सम्मानित गर्ने, सम्झना गर्ने देशभरि हामीले कार्यक्रमहरू गर्यौं। फागुन 14 गते शहीद सप्ताहको पहिलो दिन म आफै जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलको गाउँमा पुगेर मैले त्यहाँ शहीद सप्ताहको पहिलो दिन मनाएँ। त्यहाँ केही विकास निर्माणका कामहरूका घोषणा पनि भए र त्यहाँ पनि शहीदहरूलाई, शहीद परिवारहरूलाई र बेपत्ता योद्धाका परिवारलाई सम्मानित गर्ने कार्यक्रम भयो। फागुन 21 गते शहीद सप्ताहको अन्तिम दिन म र सम्माननीय प्रधानमन्त्री समेत झापा विद्रोहका शहीदहरूलाई स्मरण गर्ने, सम्मान गर्ने भनेर हामी सुखानीको जंगलमा पुग्यौं। त्यहाँ हजारौं जनसमुदायको बीचमा हामीले झापा विद्रोहका शहीदहरू रामनाथ दाहालदेखि ती 5जना महान शहीदहरूलाई सम्मान गर्यौं। तपाईहरुलाई सायद सम्झना होला, हामी जति बेला विद्रोहमै थियौं, जनयुद्धमै थियौं, त्यति बेला मेरै प्रस्तावमा शहीद सप्ताहको कुरा र जनयुद्ध र झापा विद्रोहलाई जोड्नुपर्छ भनेर नै जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलले शहादत प्राप्त गरेको दिनलाई पहिलो दिन झापा विद्रोहमा भएको बलिदान सुखानीको जंगलमा जसरी त्यति बेला निरङ्कुश पञ्चायती तानाशाहहरूले जेल सार्ने बहानामा झापाको चन्द्रगढीबाट इलाम लैजाने भन्दै सुखानीको जंगलमा लगेर मारेका थिए, ती शहीदहरूको सम्मान गर्ने भनेर मेरै प्रस्तावमा त्यति बेला भूमिगत रूपमा केन्द्रीय समितिले पारित गरेको थियो। र त्यो पारित गर्नुको पछाडि मेरो मकसद के थियो भने यो देशमा न्याय, समानता र स्वतन्त्रताको निम्ति उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको मुक्तिका निम्ति चलेका सबै आन्दोलनहरूलाई एकीकृत गर्ने र त्यसमाथि पनि कम्युनिस्टहरूको झण्डामुनि भएका विद्रोहहरूलाई एकीकृत गर्ने, अझ ठोस रूपमा भन्दा तात्कालीन नेकपा माओवादी र तात्कालीन नेकपा एमालेको अन्तत कुनै न कुनै बिन्दुमा एक ठाउँमा आउनु पर्दछ र त्यसको निम्ति हाम्रा शहीदहरूले बगाएको रगतले नै हामीलाई एक ठाउँमा ल्याउन मद्दत गर्न सक्छ भन्ने मान्यता मेरो दिमागमा थियो। तर त्यो सामान्यत हामी युद्धमा थियौँ, नेकपा एमाले शान्तिपूर्ण संसदीय सङ्घर्षमा थियो। सट्टै सिधै राजनीतिक रूपले भन्न त मान्छेलाई गाह्रो थियो, कसरी मिल्लान् र दुईटा प्रयोग, दुईटा राजनीतिक धारा, दुईटा प्रवृत्ति भन्ने लाग्थ्यो। तर मैले इतिहासको अध्ययन गर्दा, मार्क्सवादको अध्ययन गर्दा र बलिदानको इतिहासको अध्ययन गर्दा पनि मलाई चाहिँ के लाग्थ्यो भने उहाँहरू पनि हिजो सशस्त्र सङ्घर्षै भनेर, जनयुद्ध नै भनेर, जनवादी क्रान्ति नै भनेर शहादत प्राप्त गरेको र त्यसैको बलमा विकसित भएको नेकपा एमाले र हामी दिनदिनै लडाइँको मोर्चामा सयौं र हजारौंको संख्यामा शहीदहरू भएर नेपालमा एउटा क्रान्तिकारी परिवर्तनको निम्ति लडेकाहरू कुनै न कुनै बिन्दुमा गएर मिल्ने दिन आउँछ भन्ने मलाई लाग्थ्यो। किनभने अहिलेको विश्व परिस्थितिले पनि हामीलाई त्यतातिर धकेल्छ भन्ने मलाई लाग्थ्यो। आज त्यो निर्णय गरेको झन्डै 15 वर्ष 16 वर्षपछि हामी पार्टी एकतामा आइ नै पुग्यौँ र अहिले हामी नेपाल कम्युनिस्ट पार्टीको रूपमा हामीले इतिहासका सबै गौरवहरू, इतिहासमा भएका ती सबै महान क्रान्ति र त्यसमा भएका बलिदानका कीर्तिमानहरूलाई संयुक्त रूपले, साझा रूपले र एउटै पार्टीको झन्डामुनि बसेर सम्मानित गर्ने गौरवशाली क्षणमा हामी आइपुगेका छौँ। यस्तो बेलामा मलाई यो वर्ष विशेष रूपले मलाई अवसर जुट्यो दिलबहादुर रम्तेलको गाउँमा गएर पनि शहीदलाई सम्मान, श्रद्धाञ्जली गर्ने र परिवारलाई सम्मान गर्ने, सुखानीको जंगलमा पनि गएर, यद्यपि पार्टी एकता हुनुभन्दा अगाडि केही वर्ष पहिले पनि म सुखानीमा गएर झापा विद्रोहका शहीदहरूलाई मैले श्रद्धाञ्जली व्यक्त गरेको थिएँ, सम्मान व्यक्त गरेका थिएँ। तर यो पटक पार्टी एकता भएर अनि दुवै अध्यक्ष कमरेड केपी ओली र म समेतले उहाँहरूलाई सम्मान गर्ने एउटा विशिष्ट अवसर जुट्यो र यो हामी सबैको निम्ति पनि खुसी र गौरवको कुरा हो। चाहे त्यो फागुन 1 गतेको जनयुद्धको ऐतिहासिक पहल गरेको दिन होस्, हामी एउटै पार्टीको झन्डामुनि बसेर यहाँ केन्द्रीय कार्यालयमा, धुम्बाराईको पार्टी कार्यालयमा हामी सबै मिलेर शहीदहरूलाई स्मरण गर्ने, बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने सबै काम गर्यौं र अनि सुखानीसम्म पुगेर हामीले फेरि इतिहासको एउटा कडीलाई जोड्ने, भावनात्मक रूपले पनि जोड्ने काम गरेका छौँ। यो कुरा तपाईँ आदरणीय शहीद परिवार र बेपत्ता योद्धा परिवारले यो कुरालाई जनताको बीचमा पुर्याउनु पर्ने र हाम्रो पार्टीका सबै साथीहरूले पनि यो कुरालाई, यसको महत्त्वलाई जनताको बीचमा पुर्याउन आवश्यक छ। र यहाँ तपाईहरूले जे कुरा भन्नुभएको छ, मलाई लाग्छ आयोगहरूले आफ्नो काम पूरा गरेपछि तपाई हामीले भन्दै आएका धेरै कुराहरू त्यसले सम्बोधन गर्छ। शहीद परिवारको लागि पनि, शहीदहरूको लागि पनि, बेपत्ता योद्धाका परिवारको लागि पनि र बेपत्ता योद्धालाई सम्मान गर्ने कुरामा पनि देशमा केही त्यस्ता स्मारकहरू बनाउने भन्ने बारेमा पनि हाम्रो राजनीतिक नेतृत्व तहमा सहमति भइ नै सकेको छ। ठुलो पार्क बनाएर सबै ती शहीदहरू, जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण शहीदहरूको चाहिँ नाम लेखेर त्यसलाई एउटा ऐतिहासिक स्थलको रूपमा विकसित गरेर पनि सम्मानित गर्न सकिन्छ भन्ने कुरा अहिले चलिरहेको छ। र मलाई के विश्वास छ भने तपाई हामीले त्यो काम गर्नेछौँ र त्यो दिन तपाई हामी सबैको लागि निकै खुसीको दिन हुनेछ। जति बेला त्यस्तो स्मारक बन्नेछ, परिपूरण प्राप्त हुनेछ, शहीद बेपत्ता योद्धाका परिवारले एकजनाले कम्तीमा पनि रोजगारी प्राप्त गर्ने सरकारको तर्फबाट, राज्यको तर्फबाट भन्ने काम हुनेछ। त्यसपछि हाम्रा धेरै अहिले नखुलेका मनहरू, अहिले कैयौँ प्रश्नै प्रश्न गुथिएका मनहरू पनि अलि चङ्गा हुन्छन् भन्ने मलाई लाग्छ। त्यति बेला जाँदाखेरि होइन, हाम्रा छोराछोरी, हाम्रा आमा बाबा या हाम्रा श्रीमान श्रीमतीहरूले गरेको त्याग त ठुलो रहेछ र यो युग युगसम्म बाँच्ने रहेछ। कहाँ मर्दा रहेछन् त शहीदहरू त झन् युग युग बाँच्दा पो रहेछन्, कहाँ हराउँदा रहेछन्, कहाँ बेपत्ता हुँदा रहेछन् र हाम्रा योद्धाहरू तिनीहरू त युग युगसम्म पो सम्मानित हुँदा रहेछन् भन्ने दिन आउँछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र यो पटक फेरि हामीले जे पार्टी एकतालाई टुङ्गोमा पुर्याउने र अभियान चलाउने कुरा होस् या सत्यनिरूपण र मेलमिलाप र बेपत्ता आयोगका कामलाई निष्कर्षमा पुर्याउने कुरा होस्, यो पटक एउटा ऐतिहासिक अवसरको रूपमा हामीले लिएका छौँ र हाम्रो लागि यसलाई निष्कर्षमा पुर्याउनु र यो ऐतिहासिक परिवर्तनलाई स्थापित गर्ने अवसर पनि चुनौती पनि एकैचोटि हामीलाई प्राप्त छ भन्ने मलाई लागेको छ। र मलाई फेरि इतिहासले मलाई के पनि जिम्मेवारी दिएको ठान्छु भने म जनयुद्धको पनि सुरुदेखि त्यसको निर्माता पनि, प्लानकर्ता पनि, कमान्डर पनि र शान्ति प्रक्रियाको पनि कमान्डर र अब यो शहीद घोषणा गर्ने र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियाको पनि नेतृत्व गर्ने त्यस्तो पात्र हुनुको नाताले पनि यो प्रक्रियालाई सफल पार्न अन्तिम समयसम्म लडिराख्नुको विकल्प मेरो अगाडि छैन। अरूलाई छुट हुन सक्ला, कतिपय साथीहरू अहिले मैले भन्ने गरेको छु नक्कल गर्न खोज्छन्, त्यो नक्कलले बिचरा दुःख पाउनु बाहेक केही हुनेवाला छैन। हिजो जनयुद्धमा मसँगै मैले त हेर्दा त उनीहरूलाई मेरै स्कुलको नक्कल गर्न खोजेको बाहेक केही पनि देख्दिनँ, तर नक्कल गरेर पास भइँदैन क्या, सक्कल गरेर मात्रै पास हुने हो। मैले हिजो युद्धको मैदानबाट नै ज्ञानेन्द्रलाई भन्दा चाहिँ महेन्द्रको कलाविहीन नाटक प्रदर्शन गर्न खोजेको छ, यो सफल हुने कुरा होइन। महेन्द्रले आफ्नो जमानामा जे गरे अब अर्कोले चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले आएर म पनि त्यही गर्छु र देखाउँछु भन्यो भने त्यो सफल हुने कुरा होइन। यो एउटा कलाविहीन नौटङ्की मात्रै हुन्छ भने चाहिँ भयो, त्यस्तै नौटङ्की मात्रै भयो, आखिर दरबार छोड्नुपर्ने स्थिति आयो। नाटक गरेर पास हुँदैन। अहिले पनि साथीहरूले चाहिँ जसरी गर्न खोजे पनि यो 52 साल होइन, अहिले नेपालमा राजतन्त्र छैन, अहिले नेपालमा महिला, दलित, जनजाति सबैको लागि समावेशी समानुपातिक प्रतिनिधित्व सहितको हिजो सँगै लडेका आफ्नै साथीहरूको सरकार छ। अनि परिस्थिति हेर्नु पर्दैन। साथीहरूले कतिपयले प्रचण्डले यो गर्यो, यस्तो भयो, अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले। सजिलो छैन प्रचण्ड बन्न पनि, कसैले चाहेर भइहाल्ने पनि होइन। मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ, म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो।
अब फेरि त्यही समयमा अर्को प्रचण्ड बन्दैन, यो इतिहासले कहीँ कतै दिएको छैन। साथीहरू, नयाँ बाटो खोज्नुहोस्, साँच्चै केही गर्नु छ भने। प्रचण्डकै नक्कल गरेर प्रचण्ड हुन्छु भन्ठान्यो भने त्यो भ्रम हो, त्यो भ्रमले कहीँ पनि पुग्दैन, त्यो दुर्भाग्यपूर्ण परिणाममा मात्रै पुग्छ। मैले हिजोका साथीहरूलाई लगातार यो सल्लाह दिइराखेको छु। आज बिहान मात्रै मलाई भन्नुभयो, तपाईँहरूले नि पत्रिकामा हेर्नुभयो होला, पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नु भएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमा यो के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त? सरकारले त क्याबिनेटमा भनेको कुरा पत्र पत्रिकामा तपाईँहरूले हेर्नुभयो, अनलाइनमा हेर्नुभयो, फेसबुकमा हेर्नुभयो होला। अब मलाई ती साथीहरूप्रति साँच्चै माया पनि लागेको छ, दया पनि लागेको छ। सोच्नुहोस् अलि राम्रोसँग भनेर मैले सुझाव राखी पनि राखेको छु। राज्यले गर्ने कुरा त राज्यले संविधान अनुसार ऐन कानुन अनुसार गर्छ, तर मुख्य कुरा त हामीले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो र परिस्थिति अनुसार अगाडि बढ्ने कुरा हो। मेरो सुझाव अहिले पनि यी सबै हाम्रा महान शहीदहरूका आदरणीय परिवारजनको अगाडि, बेपत्ता योद्धाका परिवारजनको अगाडि उभिएर म साथीहरूलाई एकचोटि निधार खुम्च्याएर सोच्न, परिस्थिति नितान्त 52 साल जस्तो छैन, यो 75 साल हो र ठुलो राजनीतिक परिवर्तन हाम्रै कारणले आएको छ। यसलाई उल्ट्याउने भनेको चाहिँ फेरि निरङ्कुशतातिर नेपाल लैजाने हो त? उहाँहरूलाई विचार गर्न म विशेष रूपले आग्रह पनि गर्न चाहन्छु। र फेरि एकचोटि यो आयोजनाको लागि वाइसिएललाई धन्यवाद भन्दै, र तपाईँ हामी अहिले निराश हुनुपर्ने अवस्था छैन, काम त गर्नुपर्ने छ अगाडि, किनभने हाम्रो क्रान्तिका सबै सपना पूरा भएका चाहिँ छैनन्। हामी समाजवादतिरको यात्रामा अगाडि जाँदैछौँ र समाजवाद रातारात आउने कुरा होइन, त्यसको निम्ति राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने, एउटा समृद्धिको विकास गर्नुपर्ने, यो सबै आवश्यकता छ। त्यसमा फेरि पनि हामी सबैको चाहिँ दरिलो एकताले मात्रै हामी त्यो महान समाजवादको उज्यालोतिर अगाडि जान सक्छौँ, अरू कुनै तरिकाले जान सकिँदैन। त्यसकारण एकता, एकता र फेरि पनि एकता कम्युनिस्ट आन्दोलनको निम्ति, क्रान्तिको भविष्यको निम्ति, हाम्रा सबै त्याग र बलिदानलाई सम्मानित गर्नको निम्ति एकमात्र विकल्प हो भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।